बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
जानाजान देश लुट्नेहरूको पनि काम सकियो, जानाजान देश लुट्नेहरूको पनि काम सकियो। नसोच्नुहोस् ती शहीदका सपना तमाम सकियो। झिल्कोले पनि डढेलो लाग्छ नबुझ्ने शासक, झिल्कोले पनि डढेलो लाग्छ नबुझ्ने शासक। सोच्दा हुन् एउटा प्रेम प्रसाद गुमनाम सकियो। नसोच्नुहोस् ती शहीदका सपना तमाम सकियो। धन्य छन् ती मर्दैनन् जो देशका निम्ति मर्नेहरू, धन्य छन् ती मर्दैनन् जो देशका निम्ति मर्नेहरू। वीर प्राणहरूको केवल एउटा विश्राम सकियो। नसोच्नुहोस् ती शहीदका सपना तमाम सकियो। हो केही सकिएन छातीमा गोली खानेहरूको, हो केही सकिएन छातीमा गोली खानेहरूको, केवल जलेर घाँस दाउरा गरेको दाम सकियो। नसोच्नुहोस् ती शहीदका सपना तमाम सकियो। सम्मान छ सबै वीर वीराङ्गनाहरूका निम्ति, सम्मान छ सबै वीर वीराङ्गनाहरूका निम्ति। यी धमिराहरूलाई मेरो पनि अब सलाम सकियो। जानाजान देश लुट्नेहरूको पनि काम सकियो। नसोच्नुहोस् ती शहीदका सपना तमाम सकियो। हाल कर्णाली प्रदेश एयरपोर्ट ब्यारेक सुर्खेतबाट प्रदीप गुरु नामबाट पठाइएको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न गजल तथा रात्रिगन्थन शैलीका पत्रहरूको वाचन गर्नेछु। युट्युब च्यानलसँगै तपाईँ यो कार्यक्रम काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सोनोवाल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम बुलबुल केही साता अघिदेखि सुर्खेतमा रहेको रेडियो भेरीबाट पनि प्रसारण हुन सुरु भइसकेको छ। यो सूचना बुलबुल कम्युनिकेसनलाई केही समय अघि नै रेडियो भेरीबाट प्राप्त भइसकेको थियो, तर गएको 3 सातादेखि नै विशेष कारणवश हामीले बुलबुलका नयाँ अङ्कहरू प्रसारण गर्न सकेनौँ। यसका लागि सबै श्रोतासँग क्षमा याचना गर्दै आजदेखि बुलबुल फेरि निरन्तर हुने जानकारी गराउँदछु र अर्को एउटा रेडियो स्टेसन थपिएको पनि जानकारी गराउँदछु, सुर्खेतमा रहेको रेडियो भेरी। देश एउटा बाटोतर्फ अगाडि बढ्नेछ। आन्दोलित मनहरू अलि शान्त भएका छन्। नयाँ बाटो कस्तो होला, अब सबैको विचार यही छ। त्यसको भविष्य हेर्दै हामी नियमित दिनचर्यामा फर्केका छौँ। दुःखलाई सम्झी बसेर मात्रै त्यो कम हुँदैन। सुखलाई अँगालेर सधैँ मैसँग राख्छु भनेर पनि त्यो रहर पुरा हुँदैन। दुःख र सुख डुली बस्छन्, ती कहिल्यै एकै ठाउँमा बस्दैनन्। दुःख जति बेला पर्छ त्यसलाई त्यति बेला लिने र केही समयपछि त्यसलाई त्यहीँ छोडेर हिँड्नुपर्छ। विस्मृति अर्थात् बिर्सनु भन्ने कुरा बनेकै त्यसैको लागि हो। हामी कहिलेकाहीँ बिर्सिने बानी लाग्यो भनेर ठुलो पिर गर्छौँ, तर बिर्सिने बानी सधैँ पिर मान्नुपर्ने विषय होइन। बिर्सिने बानी हामीमा छ, त्यसै कारण हामीलाई दुःख भुल्न सजिलो भएको छ। सधैँ दुःख परेकै बेलामा सम्झना आइरह्यो भने हामी त्यसैमा अल्झिन्छौँ र कहिल्यै अगाडि बढ्न सक्दैनौँ। जहिले पनि हामीलाई दुःख लागिरहन्छ। आर्यघाटमा बाबु वा आमाको चितालाई दागबत्ती दिइरहेको छोराको मुखमा एकछिन हेर्ने हो भने यति पीडा देखिन्छ, यति तनाव देखिन्छ कि अब ऊ पनि आमा बाबुसँगै त्यहीँ प्राण त्याग गर्छ कि जस्तो लाग्छ। तर बिस्तारै सब जलाएर फर्किँदा बाटोमा अलिअलि बोल्न सुरु गर्छ। भोलिपल्टबाट अलि खुलेर बोल्छ र पर्सि निपर्सी हुँदा बिस्तारै हाँस्न सुरु गर्छ। यसरी नै हामी दुःखलाई भुल्दै जान्छौँ र फेरि साधारण जीवनमा फर्किन्छौँ। त्यसैले जीवन चलायमान छ। सुख पनि ठिक त्यस्तै हो। आज आयो भनेर जीवनभर सँगै हामीसँग बस्छ भन्ने छैन। त्यसैले सुखमा मात्तिनु हुँदैन। यो एक दिन सकिहाल्छ भन्ने सोचेर त्यसलाई चयन गर्ने हो, सदुपयोग गर्ने हो। जीवनको रीत नै यही हो। दसैँ सकिएर अब तिहार सुरु हुनै लागेको छ।
हामीले यसलाई स्वागत गर्ने हो। दशैं तिहारको बेला दुर्गा जाग्ने बेला भन्छन्। हतियारहरूलाई पूजा गर्ने, यसको सुरक्षा गर्ने बेला हो। गाई गोरुलाई पूजा गर्ने, कुकुर कागलाई पूजा गर्ने, दाजुभाइ दिदीबहिनीलाई पूजा गर्ने बेला हो। नेपालीहरूको मैत्री भाव यति धेरै छ कि हामी संसारमा मानिसको त के, सबै पशुको अस्तित्वलाई समेत स्वीकार गर्छौँ भन्छन्। यति बेला दुर्गा चकचक गर्छिन्। त्यसैले नाङ्गो हतियारलाई धेरै नचाउनुहुन्न भन्छन् बुढापाकाहरू। शक्ति जति प्रयोग गर्यो त्यो लचक हुन जान्छ, लुज हुन्छ। शक्ति देखाउने कुरा होइन, शक्ति सधैँ लुकाउने कुरा हो। असत्यलाई सत्यले जितौँ, अप्रियलाई फ्याँकौँ, प्रियलाई मात्रै अँगालौँ। अँध्यारोमाथि उज्यालोको दीपले विजय गरौँ। सर्वे भवन्तु सुखिनः। संसारका सबै प्राणीहरू खुसी रहन्। आउँदै गरेको तिहार 2082 को यही शुभकामना। भ्रूणहरूको आत्महत्या शीर्षकमा मलाई लक्ष्मण ढकालले काभ्रे पलाञ्चोक मण्डन देउपुरबाट एउटा लेखनी पठाउनु भएको छ। एक अन्त्यहीन यात्रामा हिँडिरहेछन् भ्रूणहरू। यो सम्पूर्ण विश्वलाई बचाउने अभिभारा काँधमा बोकेर मानिस बन्ने एक अनन्तको यात्रामा शङ्कै शङ्काको घेराभित्र सोचिरहेछन् बढ्दै गरेका भ्रूणहरू। के म जन्मने ठाउँमा मेरा पुर्खाले खेलेका आँगन भारी बिसाएको चौतारो, तिर्खा मेटेको पँधेरो र मेरो पुर्खाको इतिहासको अवशेष बाँचिरहेको होला म जन्मने देशमा? सोचिरहेछन् मानिस बन्ने यात्रामा हिँडेका भ्रूणहरू। सोचिरहेछन् भ्रूणबाट भगवानसम्मको यात्रा तय गरेका बुद्धले छरेका ज्ञानका दानाहरू कतै छरिएका भेटिएलान् त वा बोधिवृक्षका मुनतिर कतै म जन्मने त्यो देशमा। लक्ष्मण ढकाल अगाडि लेख्नुहुन्छ, पेटभित्र आफैमा लीन भइरहेका हुन्छन् भ्रूणहरू। उनीहरूलाई न बुद्ध नै बन्ने इच्छा छ, न हिटलर नै, न माओ झैँ हुने रहर छ, न लेनिन झैँ। ती त केवल मानिस बन्न चाहिरहेका छन्, तर तिम्रो समाज आवरण ओढाउन तम तयार भई बसेको हुन्छ। ती पानी जस्तै निर्मल अबोध भ्रूणहरूलाई र ओढाउँछ तिम्रो समाज, कसैलाई माओको आवरण, कसैलाई लेनिनको र कसैलाई बुद्धको आवरण, अनि कसैलाई हिटलरको। र त पेटभित्रैबाट चिच्याएर कराइरहेछन् भ्रूणहरू, म मेरा पुर्खाहरूले झैँ आवरण ओढ्न चाहन्न, चाकडी गर्न चाहन्न, आवरणलाई नै निचोड मान्न चाहन्न। कराइरहेछन् भ्रूणहरू, तर तिम्रो समाज एक प्रयत्नसम्म गर्दैन भ्रूणहरूलाई मानिस बनाउने। भ्रूणहरू मानिस बन्न चाहन्थे, उज्याला बन्न चाहन्थे, अनन्तमा चम्किरहने ताराहरू जस्तै सुन्दर रहन चाहन्थे। तिम्रो समाज गलत भयो, या त अब यो तिम्रो कुरूप समाजको रूपान्तरण गर, या त हामी अबोध भ्रूणहरूको निर्मम आत्महत्यालाई स्वीकार गर। लक्ष्मण ढकाल, काभ्रे पलाञ्चोक, मण्डन देउपुर 5। सानो खुसीका लागि इमान ढाल्न मिल्दै मिल्दैन। सानो खुसीका लागि इमान ढाल्न मिल्दै मिल्दैन। वीरताको चिनो खुकुरी पगाल्न मिल्दै मिल्दैन। यो शिशिर योगीको लेखनी हो। दुल्लु नगरपालिका 10, गमौडी दैलेख, हाल वीरेन्द्रनगर सुर्खेत लेख्नुहुन्छ, नमस्कार, म बुलबुलको लामो समयदेखिको श्रोता। सधैँ कार्यक्रमको प्रत्यक्ष प्रसारण सुन्न नपाए पनि युट्युबमा गएर पुरा कार्यक्रम सुन्ने गर्छु। तर आज मैले पठाएको रचना सन्देश यो मेरो पहिलो रचना सन्देश हो। पहिलेदेखि नै गजल मुक्तकमा रुचि भएकोले कोर्ने बानी धेरै छैन, कस्तो छ वाचन गरिदिनु होला भन्नुभएको छ। उहाँको दोस्रो शेर यस्तो छ, त्यही भ्रष्टाचारका कारण आज देश उजाडिएको छ। न्यायालयलाई पैसाले टाल्न मिल्दै मिल्दैन, वीरताको चिनो खुकुरी पगाल्न मिल्दै मिल्दैन। सत्ताको स्वार्थको प्रतिफल देखियो देशमा आजभोलि। सत्ताको स्वार्थको प्रतिफल देखियो देशमा आजभोलि। कुकर्म गरेर सम्पत्ति सँगाल्न मिल्दै मिल्दैन, वीरताको चिनो खुकुरी पगाल्न मिल्दै मिल्दैन। क्रोधले पहिचान जलाएर पछुताउँदैछन् योद्धाहरू। क्रोधले पहिचान जलाएर पछुताउँदैछन् योद्धाहरू। सरकार ढाल्नलाई इतिहास फाल्न मिल्दै मिल्दैन, वीरताको चिनो खुकुरी पगाल्न मिल्दै मिल्दैन। प्रेमकै खातिर हो भने म गलत भइदिन्छु बरु, देशलाई त्याग्न तिमीलाई अँगाल्न मिल्दै मिल्दैन, वीरताको चिनो खुकुरी पगाल्न मिल्दै मिल्दैन। देशको सम्पत्ति जस्तै मेरा रिस राग पनि खरानी भए। देशको सम्पत्ति जस्तै मेरो रिस राग पनि खरानी भए। बरु भाइचारा बढाउँ, दुश्मनी पाल्न मिल्दै मिल्दैन। सानो खुसीका लागि इमान ढाल्न मिल्दै मिल्दैन, वीरताको चिनो खुकुरी पगाल्न मिल्दै मिल्दैन।
शिशिर योगी नामबाट पठाइएको दुल्लु नगरपालिका 10 गमौडी घर हुनुभएका र अहिले सुर्खेत बस्दै आउनुभएका शिशिर योगीको यो रचना मैले वाचन गरेँ, गजल वाचन गरेँ। अब अर्को रचना छ मसँग, राजन नेपाल भोजपुरबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, नमस्कार सर, मैले पठाएको गजल हजुरले वाचन गर्नुभयो कि भएन, मैले भेटिनँ, फेरि एउटा गजल पठाएको छु, वाचनको अपेक्षा राखेर भनेर पठाउनु भएको छ। उहाँको गजल यस्तो छ। हजुर भन्ने तिम्रो बानी मलाई राम्रो लाग्यो, हजुर भन्ने तिम्रो बानी मलाई राम्रो लाग्यो, मुसुक्क हाँसेकी नानी मलाई राम्रो लाग्यो, सुक्खा कुवा जस्तो एक म रित्तो छु यता, सुक्खा कुवा जस्तो एक म रित्तो छु यता, एक छौ मायाकी खानी मलाई राम्रो लाग्यो, मुसुक्क हाँसेकी नानी मलाई राम्रो लाग्यो, तिमीलाई देखेर जो कोहीले नजर रोक्नेछन्, तिमीलाई देखेर जो कोहीले नजर रोक्नेछन्, तिम्रो कामुक जवानी मलाई राम्रो लाग्यो, मुसुक्क हाँसेकी नानी मलाई राम्रो लाग्यो, थकित थियो यो मन बेचैनको छटपटीमा, थकित थियो यो मन बेचैनको छटपटीमा, तिम्रो हातको सिरानी मलाई राम्रो लाग्यो, मुसुक्क हाँसेकी नानी मलाई राम्रो लाग्यो, दुवैजना आगो भए जल्थ्यो जीवन पुरै, दुवैजना आगो भए जल्थ्यो जीवन पुरै, तिमी भएर आयो पानी मलाई राम्रो लाग्यो, हजुर भन्ने तिम्रो बानी मलाई राम्रो लाग्यो, मुसुक्क हाँसेकी नानी मलाई राम्रो लाग्यो। राजन नेपालले भोजपुरबाट पठाउनु भएको थियो। यो गजल मैले वाचन गरेँ। बुलबुलको आउँदो अङ्क भाइटिकाको अघिल्लो दिन पर्छ, गोवर्धन पूजाको दिन। हामीले बुलबुललाई देश विदेशबाट जोड्ने कोसिस गर्नेछौँ। विदेश बसिरहनुभएका इच्छुक साथीहरूले दशैं तिहार कसरी मनाउँदै हुनुहुन्छ छोटो कुरा गरेर एउटा गजल हामी तपाईँकै आवाजमा जोड्नेछौँ। इच्छुक साथीहरूले इमेल गर्नुहोला, सब्जेक्टमा लेख्नुहोला चाडपर्व बुलबुल र आफू यो देशबाट हुँ भनेर, आफू जुन देशमा हुनुहुन्छ सोही देशको नाम लेख्नुहोला र वाट्सएप, भाइबर वा आफूलाई सजिलो हुने सामाजिक सञ्जालमा नाम पठाउनुहोला। हामी त्यसै माध्यमबाट तपाईँसँग जोडिएर बुलबुलमा कुराकानी गर्नेछौँ। यो रेकर्ड हुने भएकाले कृपया आजैबाट इमेल पठाइदिनु भए हुन्छ र आफूलाई पाएक पर्ने नेपालको समय पनि लेख्नुहोला। शनिबारसम्म हामी सबैसँग कुराकानी गरिसक्नेछौँ। 5 देखि 6 जनासम्मको सहभागिता रहनेछ र फरक फरक देशबाट सहभागिता गराइनेछ। आउँदो अङ्क तिहार विशेष अङ्कको लागि मैले यति घोषणा यहाँ गरेँ। कहिले छोड्नु पर्ने हो कोनी यो घर पनि, कहिले छोड्नु पर्ने हो कोनी यो घर पनि, कस्तो होला त्यो दिन खै लाग्छ डर पनि, उजाडियो सबै नै सुक्खा भो मनको बगर, उजाडियो सबै नै सुक्खा भो मनको बगर, त्यही दिन सकिने भो सबै सबै रहर पनि, त्यही दिन सकिने भो सबै सबै रहर पनि। बिर्तामोड 2 झापा 4 पाने घर भई अहिले ब्रसेल्स बस्दै आउनुभएका विमल गिरीले पठाउनु भएको मुक्तक यो। लेख्नुहुन्छ, प्रिय अच्युतजी नमस्कार, तपाईँको सुमधुर स्वरको पारखी हुँ। तपाईँको स्वरमा सजिएको मुक्तक सुन्ने अवधि रहर छ। मेरा शब्दलाई तपाईँको चर्चित इरानी चरा बुलबुलमा स्वराङ्कन गरिदिनु हुन अनुरोध छ भन्दै पठाउनु भएको मुक्तक थियो। अर्को मुक्तक पनि छ उहाँको। खानालाई करेसामा साग छ पुगिहाल्छ, बाँच्नलाई आयुको भाग छ पुगिहाल्छ। खानालाई करेसामा साग छ पुगिहाल्छ, बाँच्नलाई आयुको भाग छ पुगिहाल्छ, गोली चाहिन्न विष चाहिन्न मर्नलाई, गोली चाहिन्न विष चाहिन्न मर्नलाई, छातीमा तिम्रो प्रेमको दाग छ पुगिहाल्छ, छातीमा तिम्रो प्रेमको दाग छ पुगिहाल्छ। विमल गिरीजीको अर्को मुक्तक छ, कथा लेखौँ या भावनाको मात लेखौँ, कि त मैले तिम्रो मात्र औकात लेखौँ। कथा लेखौँ या भावनाको मात लेखौँ, कि त मैले तिम्रो मात्र औकात लेखौँ, रोप्यौ छुरा तिमीले मेरो पिठ्यौमा, रोप्यौ छुरा तिमीले मेरो पिठ्यौमा, कि मलाई मार्न थापेको धराप लेखौँ, कि मलाई मार्न थापेको धराप लेखौँ। विमल गिरीका मुक्तकहरू मैले वाचन गरेँ। अब दक्षिण कोरियाबाट पठाइएको एउटा रात्रिगन्थन शैलीको पत्र छ, त्यसलाई प्रस्तुत गर्छु। उही तिमीलाई स्वतन्त्र बनाउने निरञ्जन विक्रम ठकुरी भनेर लेख्नुभएको छ। उहाँले पठाउनु भएको पत्र छ यसरी: नमस्कार, म निरञ्जन विक्रम ठकुरी। मैले सानै छँदादेखि रेडियोमा सुनेको त्यो आवाज, जति बेला मलाई आवाजमा बोल्ने रेडियोभित्रको मान्छे अच्युत घिमिरे हुन् भन्ने थाहा थिएन, तर पनि निरन्तर सुन्न थालेँ।
त्यसपछि तपाईँको नाम र वाचन गर्ने शैली प्यारो लाग्न थाल्यो, निरन्तर श्रोता बन्न थाले र बीचको समय भने विभिन्न कारणले गर्दा मैले सुन्न सकिनँ। अहिले पछि फेरि युट्युबमा बुलबुल देखेँ, फेरि सुन्न र निरन्तर सुन्न थालेको छु। मलाई बुलबुलका सबै भागहरू अत्यन्तै मनपर्छन्, त्यसैले मैले पनि रात्रिगन्थनको लागि केही कोरेर पठाएको छु। वाचन गर्न योग्य भए वाचन गरिदिनु होला भनेर उहाँले पठाउनु भएको छ। सुनकेशरी चरित्रको स्वतन्त्रता, सुनकेशरी चरीको स्वतन्त्रताको कथा भन्ने शीर्षकमा छ। पिञ्जडाभित्रको मेरो मायालु चरी सुनकेशरीलाई मैले स्वतन्त्रताको लागि खुल्ला आकाशमा स्वतन्त्र भई उड्नलाई छोडिदिएको छु। स्वतन्त्रताको पनि सिमाना छ, त्यहाँसम्म मात्रै जानु है। तिमीलाई बाहिरी परिवेशमा अनुकूल हुन पक्कै पनि समय लाग्छ, किनभने तिमीले रोजेको स्वतन्त्रता भित्र पनि त्यति धेरै खुल्ला छैन। आफ्नै नीति नियम र सीमाहरू छन्, त्यसलाई सधैँ विचार गराई सुनकेशरी। सिकाउनलाई र बुझाउनलाई त धेरै कुराहरू थिए, तर खुल्ला आकाशमा स्वतन्त्र भई बेग हानेर गएको सुनकेशरी मलाई थाहा छ। अब तिमी कहिले मेरो सामिप्यताभित्र आउँदिनौ। तर तपाईँ कोही विद्वान सर्जकको कहीँ कतै एक नौलो रङ्गको चरी जसको निधारमा सुहाउँदो गाढा पहेँलो रङको टीका देखिन्छ, हो उनैलाई सुनकेशरी भनेर चिन्नु। यसरी भेट्नुभयो भने उसलाई भनिदिनुहोस् कि यो संसार बेग्लै छ र होसियार हुन जरुरी छ। यहाँ उचाइमा उड्नमा सीमा छ, आकाशमा हवाईजहाजहरू पनि उड्छन् भनिदिनु। त्यसै गरी कुनै खुल्ला घमाइलो मौसम देखेर धेरै खुसीले नउड्नु भनिदिनु, जहाँ कतै चिल र गिद्ध जस्ता राक्षसबाट शिकार हुन सक्छौ। त्यसै गरी हातमा गुलेली, मट्याङ्ग्रा र बन्दुक बोकेका मान्छे भेट्यौ भने शिकारी भनेर चिन्नु। अनि हावाहुरी र वर्षातको समयमा अनि ठुलो रुखमा ओत लागेर बस्नु भनिदिनु कि पहिले जस्तो हावाहुरी र वर्षामा तिमीलाई आफूसँगै तिम्रो गुण पनि बोकेर भित्र ओतमा लाने तिमीलाई असाध्यै माया गर्ने मान्छे अब तिमीसँग छैन। त्यसैले अब तिमी आफै होसियार र साहसी हुनुपर्छ। तिमीले केही समय बाहिर उडेर चराहरूले साटासाट गरेको रमाइलो देखेर आफू पनि स्वतन्त्र हुने इच्छा राख्यौ। मैले पनि तिम्रो इच्छा विपरीत जान सकिनँ र तिमीलाई पिञ्जडा मुक्त गरी स्वतन्त्र गरिदिएँ। अब तिमीले बाहिरी दुनियाँमा हुने रोग, भोक र शोकसँग आफै एक्लै सामना गर्नुपर्छ। त्यसैले कहिले पनि गाह्रो, अप्ठ्यारो वा दुःखी नहुनु र रमाइलो घमाइलो मौसममा धेरै खुसी पनि नहुनु। माया दर्शाउँदै नजिकिने मायालु देखिने भाले जातिका चराहरूबाट भने एकदम होसियार रहनु, किनकि तिनीहरू स्वार्थसँग जोडिएका हुन्छन्। त्यस्ता चराले तिम्रो कोमल हृदयमा ठेस पुर्याउन सक्छन्, तिम्रो मनसँग खेलबाड गर्न सक्छन्। त्यसैले सधैँ होसियार र सचेत रहनु सुनकेशरी। जाँदा जाँदै एउटा कुरा भन्छु, तिमीले अँगालेको स्वतन्त्रतामा खुसी मात्रै हुन्छ भन्नु भ्रम हो, बाँकी समयले सिकाउला उही तिमीलाई स्वतन्त्र बनाउने। निरञ्जन विक्रम ठकुरी। निरञ्जन विक्रम ठकुरी अगाडि लेख्नुहुन्छ, उब्जियो समस्या देशमा भ्रष्टाचारबाट, जेनजी आन्दोलन हुँदैछ रे सुने समाचारबाट। सरल सामान्य विरोध थियो भ्रष्टहरूप्रति, मारिन थाले युवा नेपाल सरकारबाट। शिर छैनन् पाउ छैनन् सास ढुकढुकी, काटिएको छु आमा तिम्रै भोटको तरबारबाट। जेनजी आन्दोलन हुँदैछ रे सुने समाचारबाट। गोली आई लाग्यो मलाई शहीद भएँ म त, मर्दै गए जेनजी युवा अनेक प्रकारबाट। म मरे पनि इच्छा मेरो देश बाँचिरहोस्, जाँदैछु म बालेन तिम्रो प्रिय सहरबाट। जेनजी आन्दोलन हुँदैछ रे सुने समाचारबाट। फर्किँदैन भनिदिनु छोरो आमालाई, अस्ताउँदैछु आन्दोलनको जनलहरबाट। प्रेम वियोगमा सम्हालिन नसकेरै होलिन्, सुने प्रेमिकाले ज्यान फालिन् कडा जहरबाट। जेनजी बलिदानीको खेर नहोस् भन्छु, कस्तो कानुन बन्छ खै नागरिक सरकारबाट। भक्कानिँदै गाँठो पर्दै सके जति लेखेँ, देशै रोयो शहीदको लाभा लस्करबाट। देशै रोयो शहीदको लाभा लस्करबाट। उब्जियो समस्या देशमा भ्रष्टाचारबाट। जेनजी आन्दोलन हुँदैछ रे सुने समाचारबाट। लेखेको त थुप्रै छु, तर पठाएको पहिलोचोटि भएकोले केही त्रुटि भएमा सल्लाह र सुझाव दिनुहोला भनेर लेख्नुभएको छ। राम्रो पत्र छ र गजल लेख्ने कोसिस पनि राम्रो छ, गजलको फर्म्याटमा आएको छ, तर तपाईँको मिटर मिलेको छैन। केही मिटरहरू नमिलेको र धेरै शेरहरू भएको हुनाले मैले छिटो छिटो अर्थात् दोहोऱ्याएर प्रस्तुत गरिनँ, दोहोऱ्याएर वाचन गरिनँ। हाल दक्षिण कोरियाबाट पठाउनु भएको निरञ्जन विक्रम ठकुरीको सामग्री मैले यसलाई वाचन गरेँ। बुलबुलमा अब केही बेर हामी केही सूचनाहरू सुन्छौँ र त्यसपछि फेरि अरू सामग्री लिएर हामी आउनेछौँ।
बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा।
बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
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 बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा।
लवाई खवाईमा उसकै रबाब छ, उसकै धाक छ। लवाई खवाईमा उसकै रबाब छ, उसकै धाक छ। सफा अनुहार भएको मान्छेको पनि मनमा दाग छ। अस्तित्व यति भएपछि त प्रमाणित हुने रहेछ। अस्तित्व यति भएपछि त प्रमाणित हुने रहेछ। बाघ नभएको बाघको गुफामा पनि अझै राग छ। सफा अनुहार भएको मान्छेको पनि मनमा दाग छ। कसैको हिम्मत रहेनछ दुःखहरूको सागर नाग्ने। कसैको हिम्मत रहेनछ दुःखहरूको सागर नाग्ने। महोदय, यी मान्छेहरू दुःखसँग किन यति भाग्छ? सफा अनुहार भएको मान्छेको पनि मनमा दाग छ। अचेल यो सहरमा बस्दा मलाई यस्तो लाग्दैछ। अचेल यो सहरमा बस्दा मलाई यस्तो लाग्दैछ जस्तो कि बकुल्लाको हुलमा एउटा काग छ। लभाइ खवाइमा उसकै रबाब छ, उसकै धाक छ। सफा अनुहार भएको मान्छेको पनि मनमा दाग छ। धादिङका प्रकाश अश्रुको यो गजल वाचन सँगसँगै तपाईँलाई बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा फेरि स्वागत गर्दछु। हामी बुलबुलमा तपाईँका सामग्रीहरू लिएर आइरहेका छौँ र नेपाली छाप्रो युट्युब च्यानलसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ तपाईँले हाम्रा सामग्रीहरू सुनिरहनु भएको छ। अब एउटा गजल र पत्र छ। नमस्कार, युट्युब स्क्रोल गर्दै जाँदा बुलबुल कार्यक्रम देखेँ अनि भित्र छिर्न मन लाग्यो। यो हप्ताको एपिसोड नै मेरो पहिलो सुनाइ हो। सुन्दै गर्दा गजल नपठाइरहन मनले मानेन। आँखाबाट आँसु बगिरहँदा हातले नपुछिरहन नमाने झैँ तपाईँको वाचन शैली पहिलेदेखि नै मन पर्थ्यो। कार्यक्रम चलाउनुहुन्छ भन्ने थाहै थिएन। जसोतसो कोसिस गरेको छु भन्दै उहाँले लेखेर पठाउनु भएको गजल छ र लेख्ने सर्जकको नाम छ गुठीचौर 3 जुम्लाबाट प्रेम बुढा। प्रेम बुढाको गजल यस्तो छ। यो तिमीले गरेको त बेकममा तिरस्कार हो। यो तिमीले गरेको त बेकममा तिरस्कार हो। के माया प्रेम भनेको दुई पैसाको व्यापार हो? प्रेमिकाको सलमा प्रेमी पासो लगाउन तयार छ। प्रेमिकाको सलमा प्रेमी पासो लगाउन तयार छ। भनिदिनुहोस् न कसैले यो कस्तो खाले प्यार हो? के माया प्रेम भनेको दुई पैसाको व्यापार हो? मलाई याद आइरहने भनेकै एक मेरै सपना हो। मलाई याद आइरहने भनेकै एक मेरै सपना हो। अर्को झलझली याद आउने आमाको मुहार हो। के माया प्रेम भनेकै दुई पैसाको व्यापार हो? दुःख नै त हो पटक पटक आइरहने गरिबलाई। दुःख नै त हो पटक पटक आइरहने गरिबलाई। वर्षमा एक पटक आउने त दसैँ तिहार हो। के माया प्रेम भनेकै दुई पैसाको व्यापार हो? आराम गर्न दिनुहोस्, अब फर्केर आउने छैन। आराम गर्न दिनुहोस्, अब फर्केर आउने छैन। अरे मरेको लासलाई उठाउन कति हतार हो। के माया प्रेम भनेकै दुई पैसाको व्यापार हो? राहत पाएनौ भने कसलाई गुनासो सुनाउँछौ? राहत पाएनौ भने कसलाई गुनासो सुनाउँछौ? पहिला गोली दिएर राहत दिने यो सरकार हो। के माया प्रेम भनेकै दुई पैसाको व्यापार हो?
मलाई माफी पनि नदेऊ, न्याय पनि नदेऊ प्रिया। मलाई माफी पनि नदेऊ, न्याय पनि नदेऊ प्रिया। म कैदी भई बसेको हुँ, तिम्रो मुटु मेरो कारागार हो। यो तिमीले गरेको त बेकममा तिरस्कार हो। के माया प्रेम भनेकै दुई पैसाको व्यापार हो? गुठीचौर 3 जुम्लाबाट प्रेम बुढाले पठाउनु भएको यो मिठो गजल मैले प्रस्तुत गरेँ। यो गजल वाचनपछि अब पालो भएको छ हामीले नियमित रूपमा प्रस्तुत गर्दै आएको स्वर्गीय प्रकाश उप्रेती स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 को।
bulbulcommunication.com श्रव्य पुरस्कार 2082।
आफ्ना दाजु स्वर्गीय प्रकाश उप्रेती र भतिजी स्वर्गीय स्वीकृति उप्रेतीको चिर सम्झनामा साहित्यप्रेमी प्रशान्त उप्रेती भुइँमान्छेले नेपाली साहित्यको पठन संस्कृति अभिवृद्धिका लागि बुलबुल कम्युनिकेसनसँग गर्नुभएको सहकार्य।
bulbulcommunication.com श्रव्य पुरस्कार 2082।
गत अङ्कको बुलबुलमा पुरस्कार विजेता कालीकोटकी प्रतिष्ठा पाण्डेलाई नगद 2000 पुरस्कार पठाइएको छ भने पाल्पाका सन्तोष श्रेष्ठ सम्पर्कमा आउनुभएको छैन। लक्ष्मण ढकालले सम्पर्क नम्बर त पठाउनु भयो, तर हामीले सम्पर्क गर्दा सम्पर्क हुन सकेको छैन। कृपया पुरस्कार लिनका लागि आफूले गजल, रात्रिगन्थन वा श्रव्य प्रश्नको जवाफ दिएको इमेल मार्फत सम्पर्कमा आइदिनु हुन अनुरोध गर्दछौँ। अब यो अङ्कको स्वर्गीय प्रकाश उप्रेती स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 अन्तर्गत श्रव्य प्रश्नको उत्तर घोषणा गर्ने बेला भएको छ। बुलबुलको 54औं अङ्कमा अर्थात् असोज 1 गते प्रसारित बुधबारको अङ्कमा हामीले सोधेका प्रश्नको सही जवाब पठाउनेहरू 5 जना हुनुहुन्छ। उहाँहरूमध्ये सही जवाब मिलाउने बुलबुलियनको नाम हो शोभा श्रेष्ठ। बुलबुल प्रसारण भएकै दिन बेलुकी 9:51 हामीलाई उहाँले पठाउनु भएको इमेल प्राप्त भएको छ। शोभा श्रेष्ठलाई हार्दिक बधाई छ। जहाँसम्म हामीलाई सम्झना छ, शोभाजीले यसभन्दा अघि पनि एकपटक श्रव्य प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। दुई पटक विजेता बन्नुभएकोमा फेरि पनि हार्दिक बधाई शोभाजी। साथै तपाईँले यही शीर्षकमा पुरस्कार जित्ने अब एउटा मात्र अवसर बाँकी रहेको पनि जानकारी गराउँछौँ। 2082 सालभित्रै एकै शीर्षकमा एउटै व्यक्तिले 3 पटकसम्म पुरस्कार जितेपछि हामीले चौथो पटकबाट उहाँलाई पुरस्कार दिँदैनौँ, तर नाम भने घोषणा गर्छौँ। त्यसपछि पुरस्कार भने दोस्रो भएका व्यक्तिलाई प्रदान गर्नेछौँ। तर 2082 साल सकिएपछि पनि यो पुरस्कार जारी रहेको खण्डमा फेरि सोही व्यक्तिले उसै गरी पुरस्कार जित्न पाउने पनि जानकारी गराउँदछौँ। यो जानकारी गराएपछि अब आजको लागि श्रव्य प्रश्न सुनाउँछु।
प्रकाश उप्रेती र स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082।
उसले धेरै कुरा केही सोचेन, जे आइपर्नेछ सबै चिजको सामना गर्नेछ। आफूले यत्तिको कष्टसँग प्राप्त गरेको जिन्दगी दुश्मनसँग झुकेर भेद खोल्न होइन, डटेर सामना गरी क्रान्तिकारीहरूको अदम्य साहस र स्वाभिमानको परिचय दिनका खातिर हो।
bulbulcommunication.com श्रव्य पुरस्कार 2082।
यो अडियो क्लिप सुनिहाल्नुभयो। यो श्रव्य क्लिप हामीले कुन च्यानलबाट लिएका हौँ? कुन पुस्तकको वाचनको अंश हो यो? लेखकको नाम के हो र कति समयदेखि कति समयसम्मको क्लिप यहाँ बजाइएको हो? यति जवाफ मिलाएर सबैभन्दा पहिले bulbulcommunication.comबाट जवाफ पठाउनेलाई स्वर्गीय प्रकाश उप्रेती स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 प्रदान गरिनेछ। नगद रु 2000। वेबसाइटबाट पठाउन प्राविधिक अप्ठ्यारो भएको खण्डमा आफ्नो जवाफ लेखेको त्यही वेबसाइटमा लेखिएको स्क्रिनसट खिचेर सोही इमेलमा पठाइदिनुहोला, bulbulsahitya.comमा, bulbulsahitya@gmail.comमा। अहिले फेरि अब एउटा गजल सुनाउँछु। कसैका लागि उत्रिए म आज अहित बनेर, कसैका लागि उत्रिए म आज अहित बनेर, इतिहासमा देखिनेछु आमा साबित बनेर, देश परिवर्तनको लागि लड्ने सन्तान की, देश परिवर्तनको लागि लड्ने सन्तान की, आमा हुँ शिर उठाएर हिँड परिचित बनेर, इतिहासमा देखिनेछु आमा साबित बनेर। आमा घुँडा नटेक्नु कसैको सामुन्ने तिमी, आमा घुँडा नटेक्नु कसैको सामुन्ने तिमी, गुन्जिनेछु राष्ट्रव्यापी गीत सङ्गीत बनेर, इतिहासमा देखिनेछु आमा साबित बनेर। एक जोर जुत्ता निशानी छोडेको छु हेर त, एक जोर जुत्ता निशानी छोडेको छु हेर त, मिसिनेछन् सयौं पाइलाहरू जित बनेर, इतिहासमा देखिनेछु आमा साबित बनेर। आज उड्दैछु म गगनमा धुवाको रूपमा, आज उड्दैछु म गगनमा धुवाको रूपमा, बिहान खस्नेछु तिम्रै आँगनमा शीत बनेर, कसैको लागि उत्रिएँ म आज अहित बनेर, इतिहासमा देखिनेछु आमा साबित बनेर। सरिता दुलालले पठाउनु भएको थियो यो, गोकर्णेश्वर 6 काठमाडौँबाट लेख्नु भएको छ। आज नमस्कार भन्न पनि हात उठिरहेको छैन। हामीलाई यो असोजको पहिलो हप्ताकै बुलबुलमा प्रसारण हुनको लागि पठाइएको सामग्री थियो र हामीले तयार पनि गरेको थियौँ, तर बुलबुल प्रसारण हुन नसकेको हुनाले आज प्रस्तुत गर्दैछु। लेख्न कलम पनि डराइरहे चाहिँ लाग्छ। हिजोको त्यो दिन सपना मात्र भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ, तर कसरी सम्भव छ र त्यो एक काली लाग्दो विपना बन्न पुग्यो। हिजो न पुर्खाले देखेथे न भोलिका पिँढीले देख्नेछन्। आज हामी दर्शक बन्न बाध्य भयौँ। कलिला मुनाहरूको सपना सडकमा असरल्ल ढलेको देख्दा सम्हालिन मुस्किल परेको क्षणमा ती आमाका काख सम्झँदा छाती चिरा चिरा हुन पुग्छ। तर पनि देश परिवर्तनको लागि लडेका युवामा जन्म दिने आमाको मायाभन्दा नेपाल आमाको स्थान माथि राखेकोमा गौरवले छाती ढक्क फुले चाहिँ लाग्छ। यो बलिदान खेर नजाओस्। पशुपतिनाथलाई आज यो दृश्य निहाल्न कठिन अवश्य भएको छ। जन्ती अघि पछि लगाएर हिँड्ने उमेर घाटमा जल्दैछ। सपनाहरू आज खरानीमा परिणत हुँदैछन्। यी वीर शहीदमा हार्दिक श्रद्धाञ्जली भन्न पनि ओठ कामिरहेछन्। फेरि यी शब्दहरू दोहोऱ्याएर लेख्ने दिन नआओस्, अमर शहीद भनेर उहाँले यो गजल लेखेर पठाउनु भएको थियो। यसलाई मैले प्रस्तुत गरेँ, सरिता दुलालको गजल। साथी हतियार भेटियो तर हत्यारा भेटिएन। साथी हतियार भेटियो तर हत्यारा भेटिएन, जहाँ भन्दै गर्दा प्रियसीले मेरो प्यारा भेटिएन। धेरै लामो अनुसन्धानपछि वैज्ञानिकले यसो भने, धेरै लामो अनुसन्धानपछि वैज्ञानिकले यसो भने, आकाशमा त जुन भेटियो तर तारा भेटिएन, जहाँ भन्दै गर्दा प्रियसीले मेरो प्यारा भेटिएन। छिट्टै फर्की आउँछु भनी मुगलान गएको छोरो, छिट्टै फर्की आउँछु भनी मुगलान गएको छोरो, फर्की आउँदा आमा बुबा टीका जमरा भेटिएन, जहाँ भन्दै गर्दा प्रियसीले मेरो प्यारा भेटिएन। मन्त्रीज्यूको कुरा सुन्दा अचम्म लाग्छ मलाई, मन्त्रीज्यूको कुरा सुन्दा अचम्म लाग्छ मलाई, चिल्लो कारमा चढी भन्छन् सर्वहारा भेटिएन, जहाँ भन्दै गर्दा प्रियसीले मेरो प्यारा भेटिएन। वर्षौंदेखि यो दिपेशले खोजिरहेको यहाँ पनि, वर्षौंदेखि यो दिपेशले खोजिरहेको यहाँ पनि, खासै त्यस्तो मनलाग्दो नजारा भेटिएन। साथी हतियार भेटियो तर हत्यारा भेटिएन, जहाँ भन्दै गर्दा प्रियसीले मेरो प्यारा भेटिएन। दिपेश अछामेको गजल थियो यो। कमलामाई नगरपालिका 4 सिन्धुली उहाँको घर, अहिले रामेछापमा शिक्षक हुनुहुन्छ। दिपेश आछामे लेख्नुभएको छ। दिपेश आछामेको गजल प्रस्तुत गरेपछि अब हेमराज पाठकको गजल। टीका लगाउनु जमरा लगाउनु दशैं आएपछि, शान्ति छाओस् दुर्गा माताको आशीर्वाद पाएपछि, सधैँ सम्मान र सहयोगको भावना पलाओस् ठुला बडाको आशीर्वादले निधार रङ्गाएपछि, तनमनमा खुसी चाहोस् हर कसैलाई यहाँ, बडा दशैं हर्ष उल्लासका साथ मनाएपछि, शान्ति छाओस् दुर्गा माताको आशीर्वाद पाएपछि, सधैँ खुसी सुखी रहनु यही छ कामना मेरो, सफलताले शिखर चुमोस् मनमा हर्ष छाएपछि, टीका लगाउनु जमरा लगाउनु दशैं आएपछि, शान्ति छाओस् दुर्गा माताको आशीर्वाद पाएपछि। हेमराज पाठकको गजल वाचन गरेँ मैले। अब एउटा सुझाव छ जस्तो लाग्यो मलाई। अविरल शर्मा, सूर्यगढी 2 नुवाकोट, हाल बालाजु काठमाडौँबाट पठाउनु भएको छ। सुझाव पनि छ र गजल पनि पठाउनु भएको रहेछ। सुझावमा लेख्नुहुन्छ, आदरणीय दाई सादर नमस्कार। बुलबुललाई जसरी परिमार्जन गर्दै लैजानु भएको छ त्यो एकदमै प्रशंसनीय छ। अझै राम्रो हुनेछ भन्नेमा पूर्ण विश्वास पनि छ। हालै देशमा सम्पन्न जेनजी आन्दोलनमा वीरगति प्राप्त गर्नुभएका महान शहीदलाई यी शब्दहरू अर्पण गरेको छु, सकेसम्म छिट्टै सुन्न पाइयोस् भनेर पठाउनु भएको छ। उहाँले अर्पण गर्नुभएको शब्द यस्तो छ। मसँग केही नहुँदा पनि तिमी चाहिँ हुनु है, मसँग केही नहुँदा पनि तिमी चाहिँ हुनु है, म आर्यघाटको सफरमा जाँदा तिमी नरुनु है। मलाई साह्रै मृत्युको तलतल लागेको छ आज, मलाई साह्रै मृत्युको तलतल लागेको छ आज, मोठमा ढलेको एक गिँड मलाई तिमी नछुनु है, म आर्यघाटको सफरमा जाँदा तिमी नरुनु है। देशले केही नदिए पनि देशलाई केही दिन मन छ, देशले केही नदिए पनि देशलाई केही दिन मन छ, मेरो रगतले पोतिएको झन्डा तिमी नधुनु है, म आर्यघाटको सफरमा जाँदा तिमी नरुनु है। देशले के पायो खै आमाले छोरो गुमाइन्, देशले के पायो खै आमाले छोरो गुमाइन्, शहीद भएँ भने म सम्मानमा तिमी नहुनु है, म आर्यघाटको सफरमा जाँदा तिमी नरुनु है। यिनको विरासत ढल्यो र पनि दम्ब अझै ढलेन। यिनको विरासत ढल्यो र पनि दम्ब अझै ढलेन। बन्धनमा छ देश अब जिम्मा तिमीले नै फुनु है। मसँग केही नहुँदा पनि तिमी चाहिँ हुनु है। म आर्यघाटको सफरमा जाँदा तिमी नरुनु है। सूर्यगढी 2 नुवाकोट घर भई अहिले बालाजु काठमाडौँ बस्दै आउनुभएका अविरल शर्माको गजल थियो यो। मैले यसलाई वाचन गरेँ। हामीले राजनीतिक सामग्री चाहिँ राख्दैनौँ, तर पनि समसामयिक विषयवस्तुलाई उठाउनुभएका तपाईँका सामग्री तटस्थ छन् भने तिनलाई चाहिँ प्रस्तुत गर्दछु भनेर यहाँनिर अहिले म बताउँदैछु। र अब अर्को एउटा गजल छ मसँग भूपाल मल्लको, 8 विस्कोट 14 रुकुम पश्चिम, हाल घोराही दाङ उहाँको घर। हार पनि स्वीकार्छु म जित तिम्रो भए, अहित मेरो भए होस् हित तिम्रो भए। हार पनि स्वीकार्छु म जित तिम्रो भए, अहित मेरो भए होस् हित तिम्रो भए। त्यही रहेछ सत्य भनी सहुला बुझाउला, त्यही रहेछ सत्य भनी सहुला बुझाउला। बाँच्न आफू अरू मार्ने रित तिम्रो भए, अहित मेरो भए होस् हित तिम्रो भए। यो प्रकृति त्रसित हुन्छ तिम्रो गुन्जनमा, यो प्रकृति त्रसित हुन्छ तिम्रो गुन्जनमा। सङ्गीत आफै भरिनेछ गीत तिम्रो भए, अहित मेरो भए होस् हित तिम्रो भए। गुलाफको परेलीमा सजिएको टीका, गुलाफको परेलीमा सजिएको टीका, फुल पनि तिम्रै भयो शीत तिम्रो भए, अहिले मेरो भए होस् हित तिम्रो भए। मेरो प्रेम समर्पण तिम्रो तिरस्कार, मेरो प्रेम समर्पण तिम्रो तिरस्कार, के रहेछ खै त्याग मेरो तिम्रो प्रीत भए। यसलाई एकपटक फेरि दोहोऱ्याएर वाचन गरेँ। मेरो प्रेम समर्पण तिम्रो तिरस्कार, के रहेछ खै त्याग मेरो प्रीत तिम्रो भए। हार पनि स्वीकार्छु म जित तिम्रो भए, अहित मेरो भए होस् हित तिम्रो भए। भूपाल मल्लको गजल थियो यो, यसलाई वाचन गरेँ मैले। स्थायी ठेगाना 8 विस्कोट 14 रुकुम पश्चिम र हाल घोराही दाङमा रहँदै आउनुभएको छ। अब अर्को एउटा सामग्री पठाउनु भएको छ नितेश जैसीले, तर उहाँले सब्जेक्टमा लेख्नु भएको छ उहाँको सामग्री, त्यसकारण छोटो मात्रै मैले प्रस्तुत गर्न सक्छु। जसरी शिशिरमा हराउन हरियाली, जसरी यौवनका रचनाहरू हराउँछन्, बुढेसकालमा मलाई यस्तो लाग्छ सबै कुरा हराउन र छुट्नकै लागि बनिएका हुन्। जसरी छुट्छन् अँध्यारो रातसँगै उज्यालो दिनहरू, हिजोको कुरा पनि छुटिएर भोलि हुने हो, रात छुटिएर नै बिहानी हुने हो। नितेश जैसी, घर कैलाली, पहिलोचोटि लेख्ने प्रयास गरिएको भनेर यो छोटो उहाँले विचार आफ्नो राख्नुभएको छ। यसलाई मैले यहाँनिर प्रस्तुत गरेँ। र अब यसपछि फेरि अर्को ओम न्यौपानेको गजल छ, अनिस न्यौपानेको, अन न्यौपाने उहाँको इमेल ठेगाना रहेछ, कालिका 2 रसुवाबाट पठाउनु भएको छ। को छ बाहिर किन भित्र पठाउँछ मान्छे, को छ बाहिर किन भित्र पठाउँछ मान्छे, आगो बोकेर अङ्गार चपाउन आउँछ मान्छे। मलाई मृत्युको पछि छोडेर अघि नजाऊ तिमी, मलाई मृत्युको पछि छोडेर अघि नजाऊ तिमी, फेरि पालो मिच्यो भनेर कराउँछ मान्छे, आगो बोकेर अङ्गार चपाउन आउँछ मान्छे। देश लुटिँदा त सहन परेको छ यहाँ, देश लुटिँदा त सहन परेको छ यहाँ, नाथे पर्स लुटेको कुरा पनि सुनाउँछ मान्छे, आगो बोकेर अङ्गार चपाउन आउँछ मान्छे। आफ्नै बाउले करणी गरेको हो छोरीलाई, आफ्नै बाउले करणी गरेको हो छोरीलाई, अझ सन्तानको माया हुन्छ भनी सिकाउँछ मान्छे, आगो बोकेर अङ्गार चपाउन आउँछ मान्छे। तिमी बोल मात्र काम किन गर्नु पर्यो सरकार, तिमी बोल मात्र काम किन गर्नु पर्यो सरकार, यहाँ झुप्रोभित्र आँसु पिएरै अघाउँछ मान्छे, को छ बाहिर किन भित्र पठाउँछ मान्छे, आगो बोकेर अङ्गार चपाउन आउँछ मान्छे। कालिका 2 रसुवाबाट अनिस न्यौपानेले पठाउनु भएको, लेख्नुभएको छ, म बुलबुलको पुरानो श्रोता हो। आज पहिलोपल्ट गजल पठाइरहँदा हात कामेको छ, लाग्यो म योग्य छु र फेरि सोचेँ एक फेर प्रयास गरेर हेर्छु, यदि यो गजल वाचन भएको खण्डमा यसलाई लेखनलाई अझै निखार्दै लैजान्छु भनेर उहाँले लेख्नुभएको छ। कृपया अरू पनि पठाउनुहोला अनिसजी, तर तपाईँले पठाउँदाखेरि फोटो फर्मेटमा नपठाइदिनु होला, युनिकोडमा लेखेर पठाइदिनु भयो भने हामीलाई प्रस्तुत गर्नको लागि सजिलो पर्छ भन्ने कुरा यहाँनिर मैले बताउन चाहेँ। अब अर्को एउटा गजल वाचन गर्छु म अझै, छत्रराज छेत्रीको कालीकोटबाट उहाँले पठाउनु भएको छ। नमस्कार बुलबुल सञ्चालक दाजु, हुन त सोध्न लागेको गजल मेरो थिएन, तर पनि मनको खुल्दुली मेटाउनलाई छेत्री छत्रराजको गजलको कति अङ्क पाएको थियो भनेर पनि सोध्नु भएको रहेछ। यसलाई चाहिँ म अहिले कार्यक्रममा भइरहेको भएर तत्कालै तपाईँलाई बताउन सक्दिनँ, इमेलबाट हेरेर म रिप्लाई गर्नेछु। तर तपाईँले पठाउनु भएको अर्को गजल छ, त्यसलाई चाहिँ म वाचन गर्दैछु। 23 सेप्टेम्बरमा पठाउनु भएको गजल रहेछ। मान्छे मन्दिरमा भगवान खोज्छ पत्थर पुजेर, मान्छे मन्दिरमा भगवान खोज्छ पत्थर पुजेर, सायद भगवान त घरभित्रै छन् भन्ने नबुझेर। फुल्न देऊ फक्रिन देऊ पाप लाग्छ है फेरि, फुल्न देऊ फक्रिन देऊ पाप लाग्छ है फेरि, थाहा छैन तिमीलाई फुलहरूको कोपिला चुडेर, सायद भगवान त घरभित्रै छन् भन्ने नबुझेर। भाइ भाइको लडाइँ बहुत देखियो छरछिमेकमा, भाइ भाइको लडाइँ बहुत देखियो छरछिमेकमा, दाजु हामी एक उदाहरण बनाउन समाजमा नछुटेर, सायद भगवान त घरभित्रै छन् भन्ने नबुझेर। मैले श्रम गरेँ पसिना बेचेँ घर ठडाएँ गर्व गर्छु, मैले श्रम गरेँ पसिना बेचेँ घर ठडाएँ गर्व गर्छु, तिमी के गर्व गर्छौ यार जनता मारेर देश लुटेर। मान्छे मन्दिरमा भगवान खोज्छ पत्थर पुजेर, सायद भगवान त घरभित्रै छन् भन्ने नबुझेर। कालीकोट घर हुनुभएका छत्रराज छेत्रीको गजल मैले वाचन गरेँ। र अब बुलबुलको हामी अन्त्यतिर आइपुगेका छौँ। एउटा सूचना छ, छायादेवी चेतनाथ गजल पुरस्कारको हामीले भदौ मसान्तभित्र पुस्तक पठाउनु भनेर धेरै पटक सूचना प्रस्तुत गऱ्यौँ। त्यो सूचना प्रस्तुत गर्दै गर्दा हामीलाई प्राप्त भएका गजल सङ्ग्रहहरूको छनौट गर्दा सबै थरी गर्दाखेरि अहिले समय आइपुगेको छ। यसका संरक्षक जे सागर पनि काठमाडौँ आउनुभएको छ यही कार्यक्रमको लागि। छायादेवी चेतनाथ गजल पुरस्कार 2081 हामीले घोषणा गरेका छौँ र यसलाई वितरण अब आउने कार्तिक 1 गते शनिबार 1:30 बजे गर्दैछौँ। विवश पौडेलको गजल सङ्ग्रह धरतीको जुनले यो पुरस्कार जितेको छ। 2081 सालको छायादेवी चेतनाथ गजल पुरस्कार जितेको छ र यसको पुरस्कार वितरण समारोह कार्तिक 1 गते शनिबार the Burger House and Crunchy Food, Kandagari, Gandhi Mod, काठमाडौँमा हुन गइरहेको छ। बुलबुल कम्युनिकेसन परिवारले यो कार्यक्रमको आयोजना गरेको छ। तपाईँको पनि फुर्सद भयो भने आउनुहोला भनेर यहाँनिर निमन्त्रणा गऱ्यौँ हामीले। र यो सँगसँगै अब बुलबुलबाट बिदा हुने बेला भएको छ। जाँदा जाँदै हामीलाई इमेल गरेर आफ्नो गजलहरू, रात्रिगन्थन शैलीका पत्रहरू पठाउनको लागि हाम्रो ठेगाना chapronews chhapronews@gmail.com, chhapronews@gmail.com तपाईँले पठाउनुभएका सामग्रीहरू हामी प्रस्तुत गर्नेछौँ। अब फेरि प्रकाश उप्रेती स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 अन्तर्गत हामीले हरेक हप्ता एउटा गजल र एउटा रात्रिगन्थनलाई पुरस्कार दिँदै आएका छौँ। यसै अन्तर्गत आजको कार्यक्रममा कस कसले जित्नुभयो, पाउनुभयो त्यो पुरस्कार म घोषणा गर्दैछु। रात्रिगन्थनका लागि आजको कार्यक्रममा हामीले पुरस्कार वितरण गरेका छौँ काभ्रे पलाञ्चोक मण्डन देउपुर 5 का लक्ष्मण ढकाललाई। उहाँले यसै शीर्षक अन्तर्गत 1000 रुपियाँ पुरस्कार जित्नुभएको छ। त्यसैगरी आज वाचन गरिएका गजलहरूमध्ये वाचनका लागि असाध्यै सजिलो र राम्रो लागेको, मन परेको, मैले व्यक्तिगत रूपमा रोजेको गजल आजको कार्यक्रमको गुठीसौर 3 जुम्लाका प्रेम बुढाको गजल छ। उहाँले पनि 1000 नगद गजलका लागि जित्नुभएको छ। र जुन हामीले श्रव्य प्रश्नको सोधेका थियौँ त्यसको त गएको हप्ताको उत्तर आएको, आजको हप्ताको उत्तर तपाईँले पठाउनुहोला भनेर अनुरोध गर्दै आजको कार्यक्रमबाट प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बिदा हुँदैछौँ। जाँदा जाँदै चौकुने घाट गाउँ सुर्खेत घर भई अहिले ललितपुर बस्दै आउनुभएका नवीनको गजल वाचन गर्दै शुभरात्रि भन्छौँ। घरि पैताला हेर्छु घरि शिर हेर्छु, घरि पैताला हेर्छु घरि शिर हेर्छु, फरक लाग्छ ऐनामा जब तस्बिर हेर्छु। गोठाले हुँ अचेल त जिन्दगीको, गोठाले हुँ अचेल त जिन्दगीको, नचढु म भनेर सपनाको भिर हेर्छु।
फरक लाग्छ ऐनामा जब तस्बिर हेर्छु। स्पष्ट छुट्याउँदिन तिम्रा हर यादहरू, स्पष्ट छुट्याउँदिन तिम्रा हर यादहरू। म घाउले सीमा कोतर्न तिर हेर्छु। फरक लाग्छ ऐनामा जब तस्बिर हेर्छु। न विलाप सुन्नु छ न आलाप गर्नु छ, न विलाप सुन्नु छ न आलाप गर्नु छ। अचेल त म लास जस्तो धीर हेर्छु। फरक लाग्छ ऐनामा जब तस्बिर हेर्छु। ए ओठ त आज हाँसोको चोरी गर, ए ओठ त आज हाँसोको चोरी गर, भएर म चौकीदार दुःख पीर हेर्छु। फरक लाग्छ ऐनामा जब तस्बिर हेर्छु। चिताबाट बिउजिएपछि कसको हुन्छ, चिताबाट बिउझाएपछि कसको हुन्छ, चिताबाट बिउझाएपछि कसको हुन्छ। मलामी एकछिन पर्ख म नजिर हेर्छु। फरक लाग्छ ऐनामा जब तस्बिर हेर्छु। दिन्न अवसर कसरी अनुभव हुन्छ, दिन्न अवसर कसरी अनुभव हुन्छ। पुरस्कृत प्रमाणपत्रमा म जागिर हेर्छु, घरि पैताला हेर्छु घरि शिर हेर्छु। फरक लाग्छ ऐनामा जब तस्बिर हेर्छु।
बुलबुल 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 बुलबुल।
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम
बुलबुल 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 बुलबुल।